यहाँले गरिबीको कुरा गर्दा मलाई झट्ट त्यो सप्तरीको त्यो तस्बिरको सम्झना आयो। तपाईँले नि हेर्नु भएको होला होइन? त्यो मृत बालकलाई काकाले बकाउँदाखेरि त्यो कमलुलाई चाहिँ उहाँले भनेको एउटा वाक्यले चाहिँ मलाई साँच्चै नै छोएको थियो कि चाहिँ निमुखालाई सरकारले त हेरेन हेरेन होइन, भगवान्ले पनि हेर्दो रहेनछ।
होइन, सरकारले नहेरेपछि, समाजले नहेरेपछि, आफूले पनि हेर्न नसकेपछि भगवान्ले हेर्छ भन्ने कुरा त कति विश्वास गर्ने, यो त अन्तिममा एउटा आस्था राख्ने कुरासम्म मात्रै हो। जुन हामीले प्राकृतिक प्रकोप भनिराखेका छौँ, सही अर्थमा यो प्राकृतिक प्रकोप नभएर मानव निर्मित प्रकोप हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र यो कति प्राकृतिक र कति मानव निर्मित हो भन्ने कुरा पनि हामीले विश्लेषण गर्न जरुरी छ। यो प्राकृतिक प्रकोप अथवा दैवी प्रकोप भन्नेपछि त के हो भने यो हाम्रो कन्ट्रोलभन्दा बाहिरको कुरा हो, अब हामीले नियति हो भोग्नुपर्छ भन्ने एउटा चाहिँ भाग्यवादी दृष्टिकोणमा हामी पुग्छौँ। तर हाम्रो चाहिँ काम गर्ने तौर तरिकाले, हाम्रो विकास गर्ने तौर तरिकाले, विकास निर्माणका चाहिँ हाम्रा चाहिँ गतिविधिहरूले कति चाहिँ प्राकृतिक प्रकोपलाई निम्ताइराखेको छ र यसलाई हामीले कसरी कम गर्न सक्छौँ, यो दृष्टिकोण चाहिँ मलाई लाग्छ फन्डामेन्टल दृष्टिकोणको रूपमा अगाडि बढ्नुपर्छ हाम्रो नेपाली समाजमा। होइन भने यसलाई फेरि दैवी प्रकोपकै रूपमा परिभाषित गर्ने हो भने हामी चाहिँ सरकार पनि त्यसबाट मुक्ति हुने भयो, हामी पनि मुक्त हुने भयो, समाजमा पनि सही ढङ्गको बहस हुने भएन। त्यस हुनाले मानव निर्मित प्रकोप हो भन्ने कुरा हामीले बुझ्यौँ भने अनि त्यो प्रकोप निर्मित गर्नका लागि कसको भूमिका के छ हो त्यहाँबाट हामी चाहिँ कटौती गर्नेतिर जान सक्छौँ।